हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 म्याथमेटिक्सको डिफाइनाइट इन्टिग्रल्स सम्बन्धी प्रब्लम्सहरू गरिरहेका थियौँ र आज हामी यसको पार्ट 4 मा छौँ र यसमा पनि केही प्रब्लम्सहरू गरिरहेका छौँ। So let's start. So हाम्रो पहिलो क्वेसन के छ भने 1 to e x square log x dx छ। अब यहाँ पनि हामीले हाम्रो इन्टिग्रेसन बाई पार्ट्सको रुल युज गर्नुपर्ने हुन्छ। सो हामीले इन्टिग्रेसन बाई पार्ट्स युज गर्दा के छ त ILATE late formula. अब एक्स स्क्वायर भनेको अल्जेब्रिक हो र log x भनेको लोगारिथमिक हो। सो लोगारिथमिकलाई you suppose गर्नु पर्यो, यसलाई v suppose गरेर हामीले क्यालकुलेसन गर्नु पर्यो। अब यहाँनिर हामीले के लेख्न सक्छौँ त भन्दा using integration by parts. So definite इन्टिग्रलमा integration by parts कसरी युज गर्न सक्छौँ भन्दा यहाँनिर हामीले x square sorry log x अनि यहाँभित्र x square dx अनि त्यसपछि रेन्ज लेख्न सक्छौँ हामीले 1 to e, त्यसपछि minus 1 to e dx sorry d log x by dx integration x square dx गरेर यो क्यालकुलेसन गर्न सक्छौँ है। सो यहाँनिर के हुँदो रहेछ हेरौँ। सो यहाँनिर हाम्रो log x into x cube by 3 आइपुग्यो, यहाँनिर e को e 1 आइपुग्यो। यहाँनिर के छ 1 e, यहाँनिर 1 by x into x square integration भनेको के हुन्छ हाम्रो x cube by 3 भयो, यहाँनिर के भयो dx भयो। सो यहाँनिर भ्यालु के आयो त log e into e cube by 3 minus log 1 into 1 cube by 3 हुने भयो। यतापट्टि चाहिँ माइनस 1 e छ x square by 3 dx छ। अब यहाँनिर हामीले e cube log e by 3 लेख्न सक्यौँ। अब log 1 भने 0 भयो, सो यो पोर्सन 0 भयो। यतापट्टि 1 by 3 x cube by 3 अनि यहाँ 1 e हुन गयो हैन त। So e cube log e by 3 minus 1 by 3 e cube by 3 minus 1 by 3 हुन गयो। सो यो भ्यालु कति आयो त हाम्रो e cube log e by 3 minus e cube by 9 plus 1 by 9 आयो हैन त। अब यहाँनिर जे होस् यतिमै हाम्रो एन्सर छोडिदिँदा हुन्छ होला। तपाईँले यसमा अरू कुराहरू so e cube by 3 ए यहाँनिर यो पनि आउँछ है log e, यो बेस e छ भनेपछि यहाँनिर हाम्रो e cube by 3 आयो है। यहाँनिर e cube by 9 छ प्लस 1 by 9। So यहाँनिर यो दुइटालाई गर्दाखेरि के आयो 2 e cube by 9 आउँछ प्लस 1 by 9। So हाम्रो रिलेसन के आयो 1 by 9 2 e cube plus 1 चाहिँ हाम्रो रिलेसन आउन गयो, ठिक छ। log छ, यसको बेस e हो, सो e base यो e बेसमा छ भने कति आउँछ 1 आउँछ यसको भ्यालु हैन, ठिक छ। यसरी गर्न सक्यौँ हामीले। त्यसै गरी अर्को क्वेसन छ हामीसँग, पाई छ यतापट्टि, यता पाई बाई 2 छ, यतापट्टि x cos x dx छ। अब आइलेटको फर्मुला यहाँनिर इन्टिग्रेसन बाई पार्ट्स चाहिँ गर्नुपर्ने हुन्छ। x भनेको हाम्रो एरिथमेटिक भयो, cos x भनेको ट्रिग्नोमेट्रिक भयो। सो यसलाई you suppose गर्नु पर्यो, यसलाई v suppose गरेर गर्न सकिन्छ। सो यहाँनिर युजिङ इन्टिग्रेसन बाई पार्ट्स हैन, युजिङ इन्टिग्रेसन बाई पार्ट्स, ठिक छ। इन्टिग्रेसन बाई पार्ट्स लगाएपछि यहाँनिर के हुन्छ भन्दा यहाँनिर हाम्रो x cos x dx, यहाँनिर पाई र पाई बाई 2 भयो, यतापट्टि pi pi by 2 dx by dx अनि यहाँनिर cos x dx हुने भयो, यतिको यहाँनिर होल भयो, ठिक छ। यो फर्मुला आयो हाम्रो। अब cos x को इन्टिग्रेसन भनेको के हुन्छ त sin x हुन्छ। सो यहाँनिर x sin x आइपुग्यो, यहाँनिर पाई बाई 2 यहाँनिर पाई हुने भयो। यतापट्टि पाई पाई बाई 2, यहाँनिर cos x भनेको sin x भयो, dx by dx त 1 हुने भयो होला। सो यहाँनिर sin x dx आउने भयो। अब यहाँनिर हामीले युज गऱ्यौँ भने pi by 2 into sine pi by 2 minus pi sine pi हुने भयो, माइनस यहाँनिर त माइनस cos x आउने भयो। सो यहाँनिर पाई पाई बाई 2 हुने भयो। सो पाई बाई 2, यो साइन पाई बाई 2 भनेको 1 हुन्छ, यहाँनिर pi by 2 sine pi भनेको 0 हुन्छ, माइनस 0। र यतापट्टि के आयो, माइनस माइनस, मैले माइनस बाहिर निकालेँ भने यहाँनिर प्लस हुन्छ। So cos pi by 2 minus cos pi हुन गयो। सो पाई बाई 2 प्लस यहाँनिर cos pi by 2 भनेको 0 माइनस माइनस 1 हुने भयो, cos 180 भनेको माइनस 1 हो। सो यो भ्यालु कति आयो त, पाई बाई 2 प्लस 1 चाहिँ हाम्रो भ्यालु आउन गयो, ठिक छ। एकदम सजिलो छ, इन्टिग्रेसन बाई पार्ट्स मात्रै लाउनु पर्ने हो है। सो अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन भनेको हाम्रो के छ भने 0 टु पाई अनि x sine square x dx छ। अब साइन स्क्वायर एक्सलाई त हामी डाइरेक्टली गर्न सक्दैनौँ, सो यसलाई हामीले कसको फर्ममा चेन्ज गर्छौँ। Is equals to 0 to pi x 1 minus cos 2x divided by 2 यहाँनिर dx भयो हैन। सो यहाँनिर 0 टु पाई के हुने भयो त x by 2 minus x cos 2x by 2 हुने भयो, dx हुने भयो। सो छुट्टिँदाखेरि के भयो, 0 to pi by 2 x by 2 dx minus 1 by 2 यहाँनिर 0 to pi by 2 x cos 2x dx छ। अब यो पोर्सन त सिधै इन्टिग्रेट भइहाल्छ, यहाँनिर हामीले बाई पार्ट्स लाउनु पर्यो। अब आइलेटको फर्मुला अनुसार यसलाई you suppose गर्नु पर्यो, यसलाई v suppose गर्नु पर्यो हैन त। सो अब यहाँनिर के हुन्छ त x square by 2 into 2 यो भनेको 0 टु पाई भयो। यतापट्टि बाई पार्ट्स लाउँदाखेरि x यसरी गरौँ होला, ठिक छ, केही हुँदैन, x cos 2x dx यहाँनिर मैले यसरी यो ब्राकेटले रिप्रेजेन्ट गरेँ, 0 टु पाई बाई 2 भयो minus 0 to pi by 2 dx by dx यहाँनिर cos 2x dx र बाहिर dx हुन गयो र यता ब्राकेट क्लोज भयो। सो यहाँनिर हाम्रो भ्यालु के आयो, पाई स्क्वायर बाई 4 आइपुग्यो, अर्को भ्यालु 0 हुन्छ र यतापट्टि 1 बाई 2 छ, यहाँनिर x sine 2x divided by 2 भयो हैन त, sin 2x हुन्छ यसको बाई 2 भयो। यतापट्टि 0 to pi by 2 dx by dx 1 भयो, cos 2x dx को integration sin 2x by 2 dx हुने भयो, ठिक छ। अब pi square by 4 minus 1 by 2 यहाँनिर के हुन्छ pi by 2 into sine 2 into pi by 2 by 2 र 0 हाल्दाखेरि त 0 भनेपछि यहाँ 0 आउने भइहाल्यो, यति भ्यालु त मिल्यो। अनि यहाँनिर मैले 1 बाई 2 बाहिर निकालेँ भने यहाँनिर के हुन्छ minus cos 2x divided by 2 0 to pi by 2 हुने भयो हैन। अब यहाँनिर पाई स्क्वायर बाई 4 छ, यहाँनिर 1 बाई 2 छ, यतापट्टि यो चाहिँ भ्यालु हो साइन 180 भनेको 0 हुन्छ। सो 0 माइनस 0 यतापट्टि माइनस माइनस प्लस भयो, 1 2 पनि यता मैले बाहिर निकालेर मल्टिप्लाई गरिदिएँ भने यहाँनिर cos 2 into pi by 2 minus cos 0 हुन्छ, ठिक छ। माइनस माइनस मल्टिप्लाई गरेर प्लस लेखेँ यहाँ मैले, 2लाई पनि बाहिर निकालेर 4ले मल्टिप्लाई गरेँ अनि यहाँनिर ठ्याक्कै यो भ्यालु आइपुग्यो। सो कति आउने रहेछ pi square by 4 minus 1 by 2 यहाँनिर 1 बाई 4 छ। अब cos 180 भनेको माइनस 1 हैन, cos 180 minus 1 यहाँनिर पनि माइनस 1 नै भयो, ठिक छ। सो यहाँनिर pi square by 4 minus 1 by 2 into 1 by 4 into minus 2 भयो। सो 2 2 क्यान्सल भयो, so pi square by 4 plus 1 by 4 आउने भयो हैन त, यति भ्यालु आउने रहेछ।
सो हाम्रो एन्सर भनेको कति भयो त? 1/4 पाई स्क्वायर बाई 1 चाहिँ हाम्रो भ्यालु हुने भयो। कि कहीँ मिस्टेक भयो कि? cos 2x pi by 2 नै छैन हाम्रो रेन्ज। मैले पाई बाई, सरी, यहाँनिर मैले पाई बाई लेखेको छु, यो पाई बाई 2 को गरेर आएर चाहिँ इन्टिग्रेसन। सो यहाँनिर सपोज गर्नुहोस् पाई बाई 2 हो भनेर है, पाई हो भने चाहिँ यसको भ्यालु चाहिँ यहाँनिर पाई स्क्वायर बाई 4 मात्रै आउँछ, ठिक छ। यहाँनिर हामीले पाई बाई 2 को गरेछु, मैले यहाँ क्वेसनमा चाहिँ पाई लेखेको छु, पाई बाई 2 गरेको छु है। सो केही फरक परेन, रेन्जले सायद कि खासै फरक नपर्ला, एक्जाममा चाहिँ अलिकति हेर्नु होला। सो रेन्जले खासै फरक पार्दैन, जे होस् यहाँनिर हामीले के याद गर्नु पर्यो, प्रोसेस याद गर्नु पर्यो। एन्सर त मिलाउनै पर्यो जसरी भए पनि, तर तपाईँले एन्सरहरू मिलाउनुहुन्छ, म यसमा ढुक्क छु। प्रब्लम सल्भ गर्न जान्नुपर्छ है सुरुमा, ठिक छ। सो प्रब्लम सल्भ गर्न त जानिहाल्नुभयो कसरी गरिन्छ भनेर है। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। के छ त अर्को क्वेसन भने 0 to pi x cos square x dx हुने भयो। अब cos square x लाई पनि सिधै गर्न सकिन्न, सो हामीले यसलाई पनि 0 to pi छ यहाँनिर x cos 2x plus 1 by 2 मा चेन्ज भयो, dx भयो, ठिक छ। अब 1 बाई 2 मैले बाहिर निकालेँ भने 0 to pi x cos 2x plus x यहाँ dx हुने भयो। सो 1 बाई 2 यहाँनिर 0 to pi cos 2x into x dx भयो, त्यसपछि 0 to pi x dx हुने भयो हैन। सो अब यहाँनिर हामीले के गर्न सक्छौँ भने यो पोर्सन त मिलिहाल्छ, यहाँनिर हामीले बाई पार्ट्स लाउनु पर्ने हुन्छ, ठिक छ। के गर्नुपर्ने हुन्छ, बाई पार्ट्सको रुल युज गर्नुपर्ने हुन्छ। माथिको एन्सर एकचोटि तपाईहरुले फेरि चेक गर्नु होला। यहाँनिर मैले पाई स्क्वायर बाई यहाँनिर 8 हुनुपर्ने होला है, मैले पाई बाई 2 युज गरेँ भने यहाँनिर पाई स्क्वायर बाई 8 हुनुपर्ने हो। सो काहीँ भ्यालुहरू अलिकति गएको हुनसक्छ, थोरै यहाँनिर चेक गरिदिनु होला, मेरो गल्तीको लागि म माफ माग्छु है। 8 भन्दा नि यहाँ 16 चाहिँ हुन्छ, 16 हुन्छ, ठिक छ। सो तपाईहरुले प्रोसेस त बुझ्नुभयो नि, मेन मेरो मोटो भनेको तपाईहरुले प्रोसेस बुझ्नुभयो है। यहाँनिर 16 हुन्छ, यो भ्यालु हामीले लेख्नु परेन, ठिक छ। प्रोसेस बुझ्नुभयो कसरी गर्नुपर्छ भनेर, त्यतिमै म खुसी छु। सो नेक्स्ट क्वेसन भनेको के छ भने हाम्रो यो गरिरहेको थियौँ हामीले। सो फेरि माथि गएँ है म। कहिलेकाहीँ यस्तो हुँदो रहेछ कि मिस्टेक हुँदाखेरि त्यो मिस्टेकमा फेरि फेरि रिपिट ब्याक हुन मन लाग्छ हैन। ठिक छ, एन्सर मिल्यो, प्रोसेस राइट छ, एन्सर मिलिरहेको छैन भने चाहिँ तपाईँले केही न केही इन्टिग्रेसनमा गल्ती गरेको हुनसक्छ, ठिक छ। त्यो एउटा देखाउन खोजेको कि मैले यहाँनिर गल्ती हुनसक्छ यसरी भनेर हैन। कहिलेकाहीँ गर्दै जाँदाखेरि जस्तै मेरो रेन्ज बिग्रिरहेछ नि, तपाईँहरूको पनि त्यहाँनिर रेन्जहरू चाहिँ बिग्रिन सक्छ हैन। सो त्यो कुरामा अलिकति ख्याल गर्नु होला, मेरो जस्तो मिस्टेक नगर्नु होला है। अब यहाँनिर बाई पार्ट्स लाउँदाखेरि के हुन्छ, यो भनेको यु हुन्छ, यो भी भयो। सो यहाँनिर हाम्रो x 0 to cos 2x dx अनि यहाँनिर 0 to pi लाग्यो, यतापट्टि 0 to pi dx by dx, यहाँनिर x cos dx अनि यतापट्टि dx हुने भयो। यतापट्टि के हुने भयो त x square by 2 0 to pi हुने भयो, ठिक छ। यसको x square by 2 हुन्छ अनि रेन्ज त हामीसँग छँदैछ। सो यहाँनिर अब 1 by 2 x sin 2x by 2 हुने भयो र यतापट्टि हाम्रो 0 to pi हुने भयो। र यतापट्टि के भयो त 0 to pi dx by dx 1 भयो र यहाँनिर cos dx cos 2x dx छ हैन, cos 2x dx छ भनेपछि यो भनेको sin 2x by 2 यहाँनिर dx हुने भयो। यति त ठिकै छ। यो भ्यालु हाल्दाखेरि पाई स्क्वायर बाई 2 आउँछ अनि यहाँनिर 0 छ भने चाहिँ 0 को केही पनि मतलब भएन। सो यहाँनिर अब के भयो त 1 बाई 2 यहाँनिर pi sin 2 pi by 2 minus 0 into something 0 नै भइहाल्यो। यतापट्टि 1 बाई 2 बाहिर निकाल्यो भने मैले 0 to pi, sorry 0 to pi यहाँनिर लेख्नु परेन। अब यहाँनिर minus cos 2 pi 2x by 2 0 to pi यहाँनिर पाई स्क्वायर बाई 2 हुने भयो, होइन त। सो अब साइन 360 भनेको कति हुन्छ त? साइन 360 भनेको चाहिँ हाम्रो साइन 360 भनेको चाहिँ sine 270 plus 90, so 0 हुन्छ यो भ्यालु पनि 1/2 भयो। यतापट्टि माइनस माइनस प्लस भयो, यो 2लाई पनि यतापट्टि मल्टिप्लाई गरिदियो भने 1/4, यहाँनिर cos 2 pi minus cos 0 हुन गयो र यतापट्टि पाई स्क्वायर बाई 2 छ, होइन त। सो यहाँनिर 1/2, यहाँनिर 1/4 छ, cos 2 पाई भनेको नि 1, यो भनेको नि 1, पाई स्क्वायर बाई 2 भयो। सो यसको एन्सर पनि कति आयो त हेर्नु, यो 0 भयो अनि पाई स्क्वायर बाई 4 चाहिँ हाम्रो एन्सर आउने भयो, ठिक छ। सो यसको इन्टिग्रेसनको भ्यालु एउटै हुने रहेछ। सो माथिको र मुनिको प्रब्लमहरू लगभग एउटै टाइपको, जे होस् माथि अलिकति चेन्ज भयो थोरै कुरा, केही छैन, प्रब्लम सल्भ गर्नु ठुलो कुरा हो। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो अलिकति डिफ्रेन्ट छ है। यहाँनिर के छ, 0 टु ए छ हैन, a square minus x square dx छ। के छ त, a square minus x square dx छ, एकदमै सजिलो। सो यो तपाईँले चेन्ज गर्नुभयो, 0 टु ए पुऱ्याउनु भयो, ए स्क्वायर डिएक्स छ minus 0 to a x square dx। So तपाईँको यो डिएक्सले डिपेन्ड गर्छ है मेन कुरा, ठिक छ। डिएक्स हेर्नु, अरू कुरा नहेर्नु, अरूलाई कन्सटेन्ट जस्तो सोचिदिए हुन्छ, ठिक छ। डिएक्सले हेर्ने, अरू एक्ससँग सम्बन्धित छैन त लगभग कन्सटेन्टै भयो। सो यहाँनिर के आउने भयो, ए स्क्वायर अनि यहाँनिर एक्स आउने भयो, डिएक्सको मात्रै त हुन्छ, 0 टु ए भयो। यतापट्टि एक्स क्युब बाई 3 यहाँनिर 0 टु ए हुने भयो, होइन। सो यहाँनिर के हुने भयो, a square into a minus 0 छ, minus a cube by 3 हुने भयो। सो यसको मतलब यहाँनिर a cube minus a cube by 3, यो भनेको 2 ए क्युब बाई 3 चाहिँ हाम्रो एन्सर हुन गयो है। यसरी गर्न सक्नुहुन्छ। अरू प्रोसेसहरू पनि छ, तर किन लामो प्रोसेस गर्ने, छोटो प्रोसेस नै गर्ने हो नि हामीले, होइन। सो अब नेक्स्ट क्वेसन के छ भने हाम्रो एचएससिबीमा पनि सोधिरहेको क्वेसन छ अर्को, 0 to 1/2 dx by 1 minus x square छ। अब यहाँनिर चाहिँ हामीले हाम्रो ट्रिग्नोमेट्रिक सब्सटिट्युसनको कुराहरू याद गर्नुपर्छ। सो 1 माइनस एक्स स्क्वायर भनेको चाहिँ त्यो चाहिँ साइनको सब्सटिट्युसन भयो। So let x is equals to sine theta गऱ्यौँ भने डिएक्स बाई डी थिटा भनेको के हुन्छ, कस थिटा हुन्छ। सो डिएक्स भनेको के भयो, कस थिटा डी थिटा हुन गयो, होइन। सो अब रेन्ज हाल्नु पर्यो, when x is equals to 0 थिटाको value पनि 0 हुन्छ। X is equals to 1/2 को मतलब के भयो, थिटाको भ्यालु पाई बाई 3 हुन्छ, सरी पाई बाई 6 हुन्छ। 30 डिग्रीमा यति भ्यालु आउने हो, होइन त। 30 डिग्रीमा साइन 30 डिग्री भनेको 1/2 हो नि त। सो यो भ्यालु आयो। देयरफोर हामीले 0 to 1/2 dx by root under 1 minus x स्क्वायरलाई के लेख्न सक्यौँ, 0 पाई बाई 6 डिएक्स भनेको कस थिटा डी थिटा र यतापट्टि के छ, 1 माइनस साइन स्क्वायर थिटा छ। So 0 to pi by 6 cos theta d theta, यहाँनिर कस थिटा आयो, cos theta cos theta cancel भयो। सो यहाँनिर के आउने भयो त, 0 to pi by 6 d theta भयो। सो यहाँनिर थिटा आउँछ 0 to pi by 6। So हाम्रो एन्सर कति हुन गयो त, पाई बाई 6 हुन गयो, ठिक छ। एकदमै सजिलो क्वेसन छ है। अब यसपछि अर्को क्वेसन के छ भने 0 to 1 dx by 1 plus x square। फेरि एउटा ट्रिग्नोमेट्रिक सब्सटिट्युसनको क्वेसन आयो। सो एकचोटि पज गरेर सोच्नुहोस्, 1 प्लस एक्स स्क्वायरलाई केमा सब्सटिट्युट गर्दा ठिक होला भन्ने कुरा, ठिक छ। पज गर्नुभयो, ल ठिक छ, पज गर्नुहोस्। ल अब हामी स्टार्ट गरौँ है। सो यहाँनिर अब dx by 1 plus x square छ, एक्सलाई चाहिँ टेन थिटा सपोज गर्नु पर्यो। टेन थिटा सपोज गर्यो भने डिएक्स बाई डी थिटा भनेको सेक स्क्वायर थिटा हुन्छ। यसको मतलब डिएक्स भनेको sec square theta d theta हुन्छ, होइन त। So when x is equals to 0 थिटाको value पनि 0 हुन्छ र x is equals to 1 हुँदा थिटाको भ्यालु कति हुन्छ त, पाई बाई 4 हुन्छ। टेन 45 डिग्री भनेको चाहिँ 1 हुन्छ, होइन। अब यसलाई हामीले कसरी लेख्न सक्यौँ भन्दा therefore 0 to 1 dx by 1 plus x square भनेको 0 to pi by 4 dx भनेको sec square theta d theta भयो, यतापट्टि 1 plus tan square theta भयो। सो यहाँनिर 0 to pi by 4 sec square theta d theta छ, 1 plus tan square theta भनेको सेक स्क्वायर थिटा हुन्छ, यो दुईटा क्यान्सल भयो। सो थिटाको डी थिटाको इन्टिग्रेसन भनेको थिटा हुन्छ 0 to pi by 4। So हाम्रो एन्सर कति आउन गयो त? पाई बाई 4 चाहिँ हाम्रो एन्सर आउन गयो है। एकदमै सजिलो क्वेसन। त्यसै गरी अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने अलिकति पुरानो सालमा यो क्वेसन चाहिँ सोधिरहेको रहेछ। So 0 to pi by 2 cos x 1 plus sine square x dx छ हैन। अब यहाँनिर हामीले के सब्स्टिच्युट गर्न सक्छौँ होला त, त्यो कुरा ख्याल गर्नु पर्यो। अब यसलाई कस्तो फर्म दिँदाखेरि चाहिँ यसले हाम्रो एन्सर दिन सक्ला भन्ने कुरा हो। सो यहाँनिर हामीले हाम्रो इन्भर्स फङ्सन्सहरूको इन्टिग्रेसनहरूको बारे सोच्नुपर्ने हुन्छ थोरै, ठिक छ। इन्भर्स फङ्सनहरूको के त इन्टिग्रेसनको बारे थोरै सोच्नुपर्ने हुन्छ। यहाँनिर लगभग दुई स्टेपमा चाहिँ हाम्रो प्रब्लम सल्भ गर्न सकिन्छ। सो सुरुमा हामीले के गर्नु पर्यो, यहाँनिर suppose y is equals to sin x भनेर सपोज गर्यो भने dy by dx भनेको के हुन्छ, cos x हुन्छ। सो dy भनेको cos x dx हुन्छ। सो यहाँनिर when x is equals to 0 y को भ्यालु 0 भयो र x is equals to pi by 2 हुँदा sin 90 भनेको 1 हुन्छ। देयरफोर हामीले के लेख्न सक्यौँ, 0 to pi by 2 cos x dx 1 plus sin square x भनेको यहाँनिर 0 to 1 cos x dx भनेको dy यहाँनिर 1 plus y square हुन गयो हैन। अब यो भ्यालु आयो हाम्रो। अब यहाँनिर फेरि हामीले tan को फर्ममा सब्स्टिच्युट गर्नुपर्ने हुन्छ यसलाई है। So let y is equals to tan theta suppose गरौँ। सो dy by d theta भनेको के हुन्छ, sec square theta d theta भयो। सो dy भनेको के भयो त, sec square theta d theta हुने भयो। So when y is equals to 0 theta भनेको कति हुन्छ त, 0 हुन्छ। Y is equals to 1 हुँदा theta is equals to pi by 4 हुन्छ। देयरफोर हामीले के लेख्न सक्यौँ, 0 to 1 dy by 1 plus 1 square भनेको 0 to pi by 4 sec square theta d theta 1 plus tan square theta भयो। सो यहाँनिर 0 to pi by 4 sec square theta d theta भनेको यहाँ sec square theta sec square sec square cancel भयो। यहाँनिर 0 to pi by 4 d theta भनेको कति भयो त, अब यहाँनिर थिटा आइपुग्यो 0 to pi by 4। So हाम्रो एन्सर चाहिँ पाई बाई 4 हुन गयो है। यसरी हामीले निकाल्न सक्छौँ, ठिक छ। अथवा तपाईँले सिधै यसलाई चाहिँ यो टेनको फर्ममा छ, सो यसलाई तपाईँले टेन इन्भर्स वाइ भनेर पनि लेख्न सक्नुहुन्छ है, केही फरक पर्दैन। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यही एन्सर आउँछ। मैले चाहिँ यसरी प्रोसेस वाइज गर्न सिकाएको। तपाईँले अलिकति पछि पछिको प्रब्लम्सहरूमा आयो भने सिधै फर्मुलाको फर्ममा पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट क्वेसन छ हाम्रो 0 to -1 dx by root under 4 minus x square. अब यहाँनिर 4 माइनस एक्स स्क्वायर आयो, यसमा पनि ट्रिग्नोमेट्रिक सब्स्टिट्युसन हुन्छ। अब यहाँनिर ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ, 2 स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा। सो यसलाई हामीले साइनमा सब्स्टिट्युट गर्न सक्छौँ, सजिलो हुन्छ। So x is equals to 2 sine theta हुन्छ हैन त। 2 साइन थिटा भने चाहिँ डिएक्स बाई डी थिटा भनेको 2 कस थिटा हुन्छ। सो डिएक्स यो 2लाई यतापट्टि ल्याइदियो भने 1 बाई 2 डिएक्स भनेको कस थिटा डी थिटा लेख्न सकिन्छ, ठिक छ। अब रेन्ज हेरौँ। रेन्ज भनेको when x is equals to 0 sine sorry theta भनेको कति हुन्छ, 0 हुने भयो। त्यसै गरी x is equals to -1 हुँदा थिटा भनेको के हुन्छ, sine inverse -1 by 2 हुन्छ। So sine inverse -1 by 2 भनेको हामीले के लिन सक्छौँ, यो भनेको यसरी लेख्न सक्छौँ minus sine inverse 1 by 6 लेख्न सक्छौँ। यसलाई 1 बाई 2 लेख्न सक्छौँ। सो 1 बाई 2 भनेको 630 डिग्रीमा हुन्छ। So pi by 6 minus pi by 6 हुने भयो। देयरफोर बुझ्नुभयो होला यो कुरा, माइनस त हामीले यहाँ बाहिर निकाल्न सकिहाल्छौँ। Sine inverse 1 by 2 भनेको 30 डिग्रीमा हुन्छ, 30 डिग्री भनेको pi by 6, so minus pi by 6 हुने रहेछ। So 0 to -1 dx by 4 minus x square भनेको यहाँनिर 0देखि माइनस पाई बाई 6 डिएक्स भनेको के हुन्छ त, डिएक्सलाई यतैपट्टि राखेर टूलाई यतै राखौँ है, केही फरक परेन। 2 cos theta d theta हुने भयो, यतापट्टि 4 minus 4 sine square theta हुन्छ। सो यहाँनिर 0 to minus pi by 6, यहाँनिर 2 cos theta d theta भयो, यहाँनिर पनि 2 कस थिटा आउँछ, 2 cos theta 2 cos theta cancel भयो। सो यहाँनिर 0 to minus pi by 6 d theta हुने भयो। सो यो भ्यालु कति आउँछ त? Theta 0 to minus pi by 6। So यहाँनिर माइनस पाई बाई 6 चाहिँ हाम्रो एन्सर हुन गयो, ठिक छ। माइनस पाई बाई 6 एन्सर हुन्छ। अब हाम्रो लास्ट क्वेसन हेर्न गइरहेको छौँ, एकदमै सजिलो छ लास्ट क्वेसन पनि, अलिकति जुमै गरेर हेरौँ मलाई है। 0 to a dx by a square plus x square छ। यहाँनिर अब टेनको फर्ममा लेख्नुपर्ने हुन्छ। यसको फर्मुला चाहिँ सिधै तपाईँको tan inverse x by a हुन्छ, ठिक छ। यो आयो भने तपाईँले यो फर्ममा सिधै लेख्न सक्नुहुन्छ, तर यहाँनिर हामीले चाहिँ डेराइभै गरेर देखाउँदा मलाई ठिक जस्तो लाग्यो है। So x is equals to a tan theta suppose गऱ्यौँ। So dx by d theta भनेको ए सेक स्क्वायर थिटा भयो र डिएक्स भनेको के भयो? A sec square theta d theta हुन गयो, होइन त। अब when x is equals to 0 थिटाको value पनि 0 हुन्छ, होइन त। 0 कति बेला हुन्छ टेन थिटामा? थिटाको भ्यालु 0 हुँदा। X is equals to a हुँदाखेरि tan theta is equals to 1 हुन्छ, त्यसो भए थिटाको भ्यालु पाई बाई 4 अथवा 45 डिग्री हुन्छ। सो देयरफोर हामीले 0 to a dx by a square plus x square लेखेका छौँ। यहाँनिर 0 टु ए डिएक्स भनेको a sec square theta d theta र यतापट्टि a square plus a square tan square theta छ, is equals to 0 to a a sec square theta d theta divided by a square sec square theta हुन्छ। Sec square sec square cancel हुन्छ, ए ए क्यान्सल भयो। यहाँनिर फर्मुलामा मैले 1 बाई ए बाहिर थप्ने बिर्सेछु, यसरी 1 बाई ए पनि आउँछ। सो यहाँनिर 1 बाई ए बाहिर निस्क्यो, 0 टु ए डी थिटा भयो, होइन त। सो यहाँनिर 1 बाई ए के आउने भयो त? थिटा आउने भयो, 0 टु ए आउने भयो। यदि यो थिटा मात्रै लेख्ने हो हामीले, इन्डिफिनेट इन्टिग्रल थियो भने यहाँनिर के हुन्छ? 0 टु ए, यहाँ 1 बाई ए थियो, डी थिटा हुन्थ्यो, सरी 0 टु ए नराख्ने हो भने, होइन त, 1 बाई ए थिटा हुन्थ्यो। अब x is equals to a tan theta छ भने थिटा भनेको के लेख्न सकियो त? Tan inverse x by a लेख्न सकिन्थ्यो नि। सो यो चाहिँ हाम्रो जेनरल हुन्थ्यो, तर यहाँनिर यो लेखिराख्नु पर्थेन हामीले, किनभने हामीसँग सिधै डाइरेक्ट भ्यालु हाल्न सकिन्छ। मैले इन्टिग्रेसनको भ्यालु चेन्ज गर्न बिर्सेछु। यहाँनिर पाई बाई 4, यहाँनिर पाई बाई 4, यहाँनिर पाई बाई 4 र अन्तिममा यहाँ पाई बाई 4। सो यहाँनिर के गर्न सकियो? 1 by a pi by 4 minus 0। So यो भ्यालु कति आउँछ? पाई बाई 4 ए चाहिँ हाम्रो एन्सर आउँछ। सो यसरी हाम्रो डिफाइनेट इन्टिग्रल्सको प्रब्लम्सहरू पनि सकिन्छ है यहाँनिर। सो कतै मैले फास्ट गरेँ, एक दुईवटा मिस्टेक त गरेँ, त्यसको लागि म क्षमा प्रार्थी छु, तर त्यो मिस्टेकले पनि केही कुराहरू सिक्न सकियो त्यहाँनिर कि प्रोसेस हामीले बुझ्नुपर्ने हुन्छ। म यहाँनिर तपाईँहरूलाई प्रोसेस बुझाउन खोजिरहेको छु है। न्युमेरिकल राइट गर्नु it's very important, तर मेन कुरा प्रोसेस कसरी बुझ्ने त्यो पनि छ है। सो कतै मैले बुझाउन छुटाएँ अथवा कतै मिस्टेक गरायो भने तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ होइन। म त्यो प्रब्लमहरू फेरि सल्भ गरेर तपाईँहरूलाई भनिदिन्छु कहाँनिर मैले के मिस्टेक गरेँ, कसरी गल्ती गरेँ भनेर, र केही हेल्प चाहियो भने हामीलाई भन्न सक्नुहुन्छ। यही प्रब्लम होइन त हाम्रो मिस्टेक गरेको। सो ठ्याक्कै रेन्जको मिस्टेक भएको, अरू भ्यालुहरूमा सरी क्यालकुलेसनमा मिस्टेक छैन, रेन्ज हाल्न मिस्टेक भयो। सो हाम्रो मिस्टेक भने चाहिँ यो स्टेपदेखि अलिकति सुरु भयो है। यहाँनिरसम्म त सबै इन्टिग्रेसनहरू क्यालकुलेसन भइसकेको थियो लगभग होइन त। सो अरू प्रब्लमहरू हामीले हेऱ्यौँ होइन, प्रब्लम सल्भ गर्ने टेक्निक्सहरू हेऱ्यौँ। सो कतै प्रब्लम भयो भने है हामीले कमेन्ट गर्न सक्नुहुन्छ कतै बुझ्नु भएन भने, र हाम्रो ग्रुप नेपाल अनलाइन स्कुलमा जोइन हुन सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँ जस्तै स्टुडेन्ट्सहरू सिकिराख्नु भएको छ, मेन्टर्सहरूसँग आफ्नो प्रब्लम्सहरू सल्भ गरिराख्नु भएको छ। अथवा तपाईँलाई कन्ट्रिब्युसन गर्न मन लाग्यो भने 98 495 95 895मा पनि कल गर्न सक्नुहुन्छ। मलाई पनि केही नेपालको लागि कन्ट्रिब्युसन गर्न मन छ, मेरो पनि केही धोको छ कि आफ्नो सानो भाइ बहिनीहरूलाई मलाई केही सिकाउन मन छ, अझै राम्रो केही गर्न मन छ, र म पनि केही कन्ट्रिब्युट गर्न चाहन्छु होइन, देशको लागि केही गर्न चाहन्छु, यो एजुकेसन फिल्डमा पनि केही मैले अगाडि बढाउन चाहन्छु जस्तो लाग्छ भने हामीले यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला हैन। र केही प्रब्लम भयो भने सोध्नुहोला। जबसम्म हामी आफ्नो प्रब्लम्सहरू डिस्कस गर्दैनौँ त्यसको सोलुसन निक्लिँदैन, ठिक छ। प्रब्लमभित्रै सोलुसन लुकेको हुन्छ र त्यो प्रब्लमलाई नलुकाउनु होला, ठिक छ। सो आजको लागि यति नै। Thank you for.